नेपाल जति गरिब छ त्यति नै धनी परम्परा र रीतिरिवाजमा छ, जुन 126 जातजातिको साझा फुलबारी हो, जहाँ हिमालका शिखरहरू र नदीहरूको धार मात्र होइन, यहाँका मानिसहरूको हृदयमा गहिरो धार्मिक आस्था पनि बहन्छ। त्यही आस्थाको एक नाम हो जयपुर। दार्चुला जिल्लाको लेकम गाउँपालिका वडा नम्बर 5 मा अवस्थित गाउँपालिकाभित्रका प्रमुख शक्तिपीठ मध्येको एउटा, जहाँ लटिनाथ स्वामीको पूजाआजा गरिन्छ। बग्ने खोला बगिजान्छ, माथि सुकिजान्छ भन्ने सोचाइलाई यो भूमिले चुनौती दिएको छ। यहाँ तल खस्ने पहिरो माथि नै फर्काइएका प्रमाणहरू आँखै अगाडि देख्न सकिन्छ। यो चमत्कार होइन, जयपुर हो।
Unsable.
Right now guys, अहिले चाहिँ हामी जयपुर मन्दिरमा छौँ। बिहानमा देख्न सक्नुहुनेछ। यो चाहिँ लेगम गाउँपालिका मध्येको चाहिँ प्रमुख धार्मिक पीठहरू मध्येको चाहिँ एउटा हो र यसको मेन चाहिँ मार्माको तलाई मान्डुमा रहेको छ। र यहाँको बारेमा इतिहास हेर्ने हो भनेपछि सबैलाई अवगत भएकै कुरा हो। म्याक्सिमम् मान्छेहरू यहाँ चाहिँ भदौमा गौरा पर्वको 2-3 दिनपछि चाहिँ यता दिउँसो भव्य मेला लाग्ने गर्छ भनेपछि कार्तिकको शुक्ल नवमीको दिन चाहिँ यता भव्य जात्रा, रात्रिकालीन जात्रा पनि लाग्ने गर्दछ, जसमा सुदूरपश्चिमको धेरै ठाउँबाट भक्तजनहरू र भारतको नजिकको क्षेत्रबाट चाहिँ धेरै मान्छेहरू आउने गरेको पाइन्छ। र आज यो मन्दिरमा चाहिँ हाम्रो परिवारको तर्फबाट चाहिँ पूजा छ। हाम्रो यहाँको भाषामा चाहिँ कथा बनाउनु भन्छ। नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर भन्ने कुरा पनि गरिदिनु होला। लेगम गाउँपालिकाको मान्छेहरूलाई चाहिँ यो धार्मिक स्थलको बारेमा यो एउटा एज अ प्रमोसन पनि हो, टुरिज्मको लागि पनि एकदमै राम्रो ठाउँ छ, मान्छेहरू आइराख्नु भएको छ, जसका लागि चाहिँ हामीले पनि साथ सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ एक सेयर गर्न भने चाहिँ नभुल्नु होला। स्पेसल thanks to Mahendra भाइ, उसले मेरो क्यामेरा ग्र्याब गरेको छ। जस्तो एङ्गल आए पनि एडजस्ट गर्नु होला सबैजनाले है। हस्, धन्यवाद। त्यो परिचय दिन, नाम के हो?
Ita mujo
.